नमस्कार, कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा हामी सार्वजनिक शिक्षाको गुणस्तर अभिवृद्धि र सुदृढीकरणबारे निरन्तर बहस गर्दै आइरहेका छौं। सार्वजनिक शिक्षाको सुदृढीकरणले समाजमा हुने नहुने वर्गलाई एकै स्थानमा बस्न, सहकार्य गर्न, समन्वय गर्न र सहअस्तित्व स्वीकार गर्न सिकाउँछ। यसबाट समाजको वर्ग अन्तर न्यूनीकरण हुँदै जान्छ। समुन्नत समाज निर्माण गर्ने हो भने आम पहुँचमा रहेको सार्वजनिक शिक्षामा सुधार गर्नै पर्छ। देशभरिका झण्डै 80% बालबालिका सामुदायिक विद्यालयमा पढ्छन् भने सहरी क्षेत्रका निजी विद्यालयमा पढ्ने बालबालिकाको संख्या 20% मात्रै छ। यति धेरै आम पहुँचमा रहेको सार्वजनिक शिक्षाको गुणस्तर र सुदृढीकरण कसरी हुन्छ? राज्यका प्राथमिकता के हुनुपर्छ? यिनै विषयमा केन्द्रित रहेर अब हामी शिक्षाविद प्राध्यापक डाक्टर केदारभक्त माथेमासँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको सार्वजनिक शिक्षाको विश्लेषण गर्दा पछिल्लो समय दुई कोणबाट गर्न थालिएको छ। कतिले भन्छन् सामुदायिक विद्यालयहरू पनि अब्बल हुँदै आइरहेका छन्, नतिजाका हिसाबले पनि उनीहरू अगाडि आइरहेका छन्, तर सँगसँगै 20 जना 25 जना अथवा 2 जना मात्रै विद्यार्थी राखेर पनि पढाइरहेका विद्यालयहरू पनि छन्। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ नेपालको सामुदायिक शिक्षाको अवस्थाबारे?
वास्तवमा तपाईँले उत्तर दिइसक्नुभयो। कुनै कोसिस भइरहेको छ मेरो विचारमा। यो इन्डिभिजुअल स्कुल्सहरूले चाहिँ आफ्नै किसिमले चाहिँ कोसिस गरिरहेको छ, कुनै कुराले चाहिँ राम्रो पनि गरिरहेछन्। तर मैले अहिले सुन्नमा के आएको छ भने, मैले कुनै अनुसन्धान गरेको त होइन, सुन्नमा के आइरहेको छ भने कति स्कुलमा चाहिँ विद्यार्थीहरू रित्तिँदैछ, घट्दैछ भन्ने सुन्छु। अब त्यसको बारेमा त मेरो विचारमा त एउटा राम्रो अध्ययनै हुनुपर्छ। यो किन त्यसरी चाहिँ घट्दै गएको हो? एउटा घट्नुको कारण चाहिँ बसाइसराईले हो कि वा पहाडबाट यो सदरमुकाममा आयो, सदरमुकामको मानिसहरू चाहिँ तराईतिर गयो। कतिले त्यसो पनि भन्छ, कतिले भन्दाखेरि चाहिँ होइन आजकल चाहिँ अब यो सार्वजनिक भन्दाखेरि चाहिँ प्राइभेटमै जान्छन्, प्राइभेटमा त अङ्ग्रेजीमा पढाइ हुन्छ, के पढाइ हुन्छ, रेगुलर पढाइ हुन्छ, सुचारू रूपले पढाइ हुन्छ, त्यसैले त प्राइभेटमै पढाउनुपर्छ भन्ने पनि धारणा भएको हुनाले त्यसरी त विद्यार्थी घट्दै गएको भनेर भनिन्छ। तर त्यसको चाहिँ वास्तवमा तथ्य सत्य के हो त्यो चाहिँ हामीले पत्ता लगाउनुपर्छ भन्ने मेरो भनाइ। तर तपाईँले भन्नुभएको जस्तो केही सार्वजनिक विद्यालयहरूले कोसिस गरेर आएको छ। तपाईँको मैले देख्छु काभ्रेमा पनि केही स्कुलहरू छन्, त्यहाँ कोसिस भइरहेछ, हामी पनि के कम छ र भनेर कोसिस भएर देखिन्छ।
सहरी क्षेत्रमा हुने र ग्रामीण क्षेत्रमा हुने सामुदायिक विद्यालयहरूलाई चाहिँ दुई कोणबाट विश्लेषण गर्नुपर्छ कि यी सबैलाई एउटै वर्गबाट विश्लेषण गरिन्छ कि सामुदायिक विद्यालय भनेर?
अझ तपाईँको अझ यहाँ सहरी क्षेत्र भएको सार्वजनिक विद्यालयकोमा जाने विद्यार्थीहरूको भनौँ न एक किसिमको वर्गका केटाकेटीहरू जान्छन् त्यहाँ, प्राइभेटमा अर्को किसिमको जान्छन्। बरु गाउँघरमा चाहिँ त्यति साह्रो नहोला, सहरी क्षेत्रमा चाहिँ त्यस्तो देखिन्छ। तपाईँको
भनेको निजी विद्यालय भनेको चाहिँ हुने खानेले मात्रै पढ्ने भन्ने चाहिँ आम धारणा छ, त्यही नै हो।
अलिकति कस्तो भयो भने त्यही तपाईँले एकदम राम्रो प्रश्न सोधिराख्नु भएको छ। मेरो भए कस्तो भने चाहिँ जनताको विश्वास हामीले जित्नु सक्नु पर्यो सार्वजनिक विद्यालयले। केही वर्ष उता चाहिँ त्यति राम्रो चाहिँ उपलब्धि देखिएन सार्वजनिक विद्यालयबाट, होइन? धेरै जसो, सबैलाई म भन्दिनँ, त्यहाँ धेरै राम्रो गर्नेहरू पनि हुनुहुन्छ सार्वजनिक विद्यालयहरूमा चाहिँ, तर धेरै जसोको चाहिँ राम्रो देखिएन। तपाईँको एसएलसी रिजल्ट भनौँ न, अब अहिले त अब एसएलसी रिजल्ट पनि अर्कै किसिमले आउँछ, तर एसएलसी रिजल्टहरू चाहिँ देख्दाखेरि चाहिँ सार्वजनिक विद्यालयको भन्दा चाहिँ निजी विद्यालयहरूको धेरै राम्रो देखियो। र अर्को जनमानसमा के छ भने चाहिँ प्राइभेटमा गएछ भने त मेरो केटाकेटीले चाहिँ सधैँ स्कुल जानु पाउँछ, सधैँ पढाइ हुन्छ त्यहाँ चाहिँ भन्ने हुन्छ। सार्वजनिक विद्यालयमा त कहिले पढाइ हुन्छ कहिले पढाइ हुँदैन, ठेगान छैन भन्ने हुन्छ। अर्को त सार्वजनिक विद्यालयमा गएछ भने अङ्ग्रेजी पनि बलियो हुन्छ है मेरो केटाकेटीको भन्ने हुन्छ। अब सार्वजनिक विद्यालयमा गएछ भने चाहिँ त्यति पढाइ पनि हुँदैन, अङ्ग्रेजीमा पनि त्यति उच्च दखल हुँदैन भन्ने त्यो जुन जनमानसमा त्यो एउटा भावना छ सार्वजनिक विद्यालयप्रतिको, त्यो पनि हामीले चाहिँ सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अहिले भर्खर यहाँले भन्नुभयो नि, जस्तो निजी विद्यालयहरूले चाहिँ एसएलसीमा धेरै अङ्क ल्याए भनेर, जुन हाम्रो यो शिक्षाको गुणस्तर नाप्ने भनेर हामीले अङ्कमा नापिरहेछौँ नि, यो कतिको सही विश्लेषण हो?
हजुर, अरू किसिमले त सकिन्न। अब रफली गर्दाखेरि त्यही मात्रै हो एउटा आधार तपाईँको। अब यताबाट अब 90% जति निजीबाट 90% जति पास हुन्छ तपाईँको,
कुनै विद्यार्थी पास गराउनु र फेल हुनु अथवा पास हुनुलाई चाहिँ गुणस्तर मान्न सकिन्छ शिक्षाको?
त्यो मात्रै त होइन, त्यो मात्रै त होइन, तर एउटा सजिलो हेर्ने एउटा सजिलो खालको एउटा बाटो मात्रै हो। वास्तवमा त्यहाँ त अब मार्क्सै कसैले 80 नै मार्क्स ल्याए पनि उसको वास्तवमा गुणस्तर उसको के छ भन्ने कुरा त अरू किसिमले हामीले पत्ता लगाउनु पर्ने हुन्छ होइन। तर अहिले सरसर्ती हेर्दाखेरि चाहिँ हामीले बुझ्ने किसिमले हेर्दाखेरि चाहिँ एसएलसी रिजल्टै हो, फलानाको स्कुलले चाहिँ 20% मात्रै पास पर्छ, फलानाकोले 90% पास पर्छ।
त्यसले गर्दाखेरि त विद्यार्थीहरूमा जस्तो निजी विद्यालयहरूमा चाहिँ घोकाएर पढाउने जसरी हुन्छ अङ्क वृद्धि गराउनेतर्फ मात्रै केन्द्रित हुँदाखेरि त हामीले कस्तो खालको जनशक्ति उत्पादन गरिरहेछौँ त?
तपाईँले त्यो ठिक कुरा गर्नुभयो। हामीले चाहिँ हाम्रो प्रतिवेदनमा पनि लेखेको थियौँ, 2004 को प्रतिवेदनमा, 2004 को प्रतिवेदनमा हामीले के भनेको छ भने चाहिँ पढाउँदाखेरि त्यो जाँचमुखी पढाइ हुनु भएन। अब 8, 9, 10, अझ 9, 10 त पुरा जाँचमुखी पढाइ भयो। केटाकेटीले जे कुरामा जाँच लिइन्छ त्यसमा उनीहरूको चाहिँ चाख हुने भयो, जुन कुरामा चाहिँ उसलाई जाँच लिँदैन त्यसमा उसको चाख भएन, त्यो चाहिँ भएन, त्यो त अर्कै पाटो हो तपाईँको होइन। त्यसमा पनि हामीले विचार गर्नुपर्छ। भित्र हेर्ने हो भने त उसलाई कसरी पढाइन्छ, खालि मार्क्स बढी ल्याउनुलाई मात्रै ड्रिल गरेर घोकाएर होइन ट्युसन गरेर अन्य गरेर पढाइन्छ कि होइन, उसलाई त छलफल गरेर केटाकेटीले बुझ्ने गरेर उनीहरूले पनि प्रश्न गर्ने गरेर उनीहरूले नै समस्याको समाधान गर्ने गरेर उनीहरूले नै धेरै कुराहरू चाहिँ विश्लेषण गरेर सिक्ने खालको पाटो छ कि कुन छ, त्यो त अर्कै कुरा हो तपाईँको। तर यसो अहिले एसएलसीको रिजल्टले मात्रै त्यसलाई मात्रै यसरी खेलाउँदाखेरि
अलिकति यहाँको अब लामो अनुभव पनि छ शिक्षा क्षेत्रमा होइन, त्यस हिसाबले भन्नुपर्दाखेरि जनशक्ति उत्पादनको हिसाबले विश्लेषण गरौँ न, सामुदायिक विद्यालयबाट उत्पादन भएका जनशक्ति र निजी विद्यालयले उत्पादन गरेका जनशक्तिको चाहिँ कस्तो खालको फरक पना छ क्या?
सार्वजनिक विद्यालयमा जाने केटाकेटीहरूको चाहिँ अब भनिन्छ त्यति साह्रो जुन विज्ञानमा जो विचारहरूले पढाइ पाउनुपर्ने उहाँहरूको आफ्नो बुद्धिको कारणले होइन, केटाकेटीहरूको पढाइको कारणले गर्दाखेरि चाहिँ जति भन्नुहोस् न गणितमा उहाँहरूले पाउनुपर्ने ज्ञान पाउनुहुन्न, विज्ञानमा जति पाउनुपर्ने उहाँले पाउनुहुन्न, जति अङ्ग्रेजीमा उहाँहरूको दखल प्राप्त गर्नुपर्ने त्यो पनि पाउनुहुन्न। उहाँको बुद्धिको कारणले होइन, स्कुलको कारणले। यतातिर चाहिँ निजीमा चाहिँ त्यो ड्रिलिङ सिलिङ जेले गरे तापनि विज्ञानमा भयो अथवा गणितमा भयो अङ्ग्रेजीमा उनीहरूभन्दा बढी मार्क्स आएको हुन्छ तपाईँको।
फेरि यहाँ पनि मार्क्सकै कुरा भयो, मैले समग्र उसको जीवनमा जीवन उपयोगी र व्यवहारिक शिक्षाको कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ ठिक होला
हजुर, मैले त्यही भन्छु क्या, अब एकजना गाउँ घर र म सहरको म तुलना गर्छु। एकजना केटो अथवा केटीको कुरा गर्छु, ए बाउ त्यो स्कुल जानु आँटेको हो? हो बा म जाँदैछु भने त्यो स्कुल जानुभन्दा अगाडि त्यहाँ गोलबाट टिपेर लग है, 2 पाउ जतिको लग साउजीलाई यतिको भाउमा दिने, साउजीले कम देला नि, फेरि अलिक त्योभन्दा बढी छ भने बढी लिई त्यो बेचेर त्यसको पैसाबाट चाहिँ यति यो साबुन किनेर लैजा नि त। हेर्नुहोस्, उसले चाहिँ त्यो टिप्नु पर्यो, 2 पाउको जति साउजीकोमा जानु पर्यो, साउजीसँग नेगोसिएट गर्नु पर्यो होइन, उसले त्यो पैसा लिएर आउँछ। त्यसबाट स्कुल बिदा भएपछि फेरि उसले चाहिँ घरले के बाले के भन्नुभएको थियो, भाउतौल गरेर फेरि किनेर लिएर ल्याउँछ। कति रेस्पोन्सिबिलिटी ल्याएको छ सहरको। हाम्रो केटाकेटीहरू ठ्याक्क बसमा चढेको सर र स्कुलमा गएको, स्कुलबाट सर र यहाँ आएको छ, त्यो कुरै छैन तपाईँको। शिक्षा भनेको चाहिँ वास्तवमा समग्रमा हेर्ने हो भने त त्यो पनि त शिक्षा हो नि त होइन।
भनेको लगाम लगाए जसरी पढाइराखेका देखिन्छ नि निजी विद्यालयले होइन?
हो, यहाँको किताबी पढाइ चाहिँ यहाँको राम्रो भयो, तर उता त समग्र पढाइ त छ नि त्यहाँ पनि। त्यहाँ
भनेको अहिले चाहिँ जुन दिगो विकास लक्ष्य छ, यसको लक्ष्य नम्बर 4 मा चाहिँ जीवन उपयोगी सिकाइको अवसर पनि प्रदान गर्ने भनिएको छ। यो चाहिँ सार्वजनिक शिक्षाबाट मात्रै सम्भव देखिँदो रहेछ।
एउटा कुरा त अब तपाईँले जुन भन्नुभयो नि सार्वजनिक शिक्षाको चाहिँ मलाई पनि सार्वजनिक शिक्षा चाहिँ मैले पनि वकालत गर्छु। यो सार्वजनिक शिक्षा वकालत गर्नुको धेरै कारण छ। एउटा कारण त यो त्यो सार्वजनिक शिक्षामा चाहिँ सबै वर्गको केटाकेटीहरू आउँछन् तपाईँको, एउटा भन्नुहोस् न सबै एउटा समाजै हुन्छ त्यहाँ।
सँगै बास
भनेको धनी गरिब जात भात सबैको सबै हुन्छन् त्यहाँ, हैन?
हो। म जिस्केर भन्ने सुनसाउको हामी पढ्दाखेरि सुनसाउको छोरा, घ्याउसाउको छोरा, होइन ट्याक्सी ड्राइभरको छोरा, सबैको हामी सँगै पढ्थ्यौँ हामी तपाईँको। अलिक माथि गएपछि हामीलाई थाहा हुन्थ्यो, ए त्यो त धनीको रहेछ भाइ, त्यो बाउ त घिउसाउको छोरो रहेछ भनेर हामी कुरा गर्थ्यौँ। तर हामी समग्र यसरी समाज त त्यसरी हो नि त, एउटा कोहेसिभ सोसाइटी भन्छ अङ्ग्रेजीमा, अथवा मिल्ने खालको समाज त्यसरी आउने हो नि त। अब अहिले कस्तो भयो भने चाहिँ मोटर आउँछ पर्खालबाट बाहिर गयो, तपाईँको त्यो मोटरमा चढेर स्कुलमा पुग्यो, स्कुलबाट सट्टा आयो, फेरि घर, त्यो अर्को वर्गको केटाकेटीसँग त्यो हेलमेलै भएन। त्यसैले त हो नि त्यत्रो भन्नुहोस् न एउटा सफल राष्ट्रहरू Sweden, Denmark, Norway, Finland, Singapore, यिनीहरूले यत्रो सार्वजनिक विद्यालयमा यत्रो जोड दिएको कारण किन त? उनीहरूले प्राइभेट विद्यालय नसक्ने त होइन नि, निजी विद्यालय नसक्ने त होइन नि। यिनीहरूले त त्यो समाजको निर्माण होस्, एउटा मिल्दोजुल्दो भने के भन्ने, एउटा मिलनसार एउटा समाज, कोहेसिभ सोसाइटी चाहिँ एउटा निर्माण होस्, राष्ट्रमा निर्माण होस् भनेर जापानमा पनि त्यस्तै छ। त्यो हिसाबले त सार्वजनिक विद्यालयलाई उहाँहरूले जोड दिनुभएको हो। अमेरिकामा अहिले पनि करिब करिब 90% केटाकेटीहरू सार्वजनिकमा जान्छ। ब्रिटेनतिर तपाईँको 93-94% जान्छ तपाईँको। यो मैले सिङ्गापुर भने नि त्यत्रो एउटा सफल राष्ट्र हो, एउटा क्यापिटलिस्ट भन्नुहोस् न, फ्री मार्केट इकोनोमीमा विश्वास गर्ने भए त्यहाँ 98% तपाईँको 98% केटाकेटीहरू सार्वजनिकमा जान्छ। नर्वेमा जाने 99% केटाकेटीहरू जान्छ। यो सफल राष्ट्र त यस्तो हुने। हामी विकासोन्मुख देशहरू नेपाल, बङ्गलादेश, इन्डिया, अफ्रिकाका कुराहरू त्यसले गर्दाखेरि के छ भने एउटा समाजमा पनि ठुलो खाडल आउँदैछ तपाईँको। त्यो चाहिँ राम्रो भएन क्या। एउटा चाहिँ राम्रो स्कुल, पढाइ हुने स्कुल, पढाइ नहुने स्कुल भएपछि त खाडा आउने भइहाल्यो नि त।
नेपालको दुई खालको शिक्षा प्रणालीले चाहिँ जनशक्ति नै दुई खालको उत्पादन गरिरहेछ। एउटाले चाहिँ म सार्वजनिक पढेर आएको भनेर अलिकति हीनताबोध गर्नुपर्ने, एउटाले चाहिँ म निजी विद्यालय पढेर आएको भनेर छाती फुलाएर हिँड्ने, त्यो खालको वर्ग त हामीले उत्पादन गरिरहेछौँ नि, होइन?
हो, मेरो भनाइ चाहिँ सबैजना केटाकेटी सार्वजनिक विद्यालय चाहिँ राम्रो भएछ भने चाहिँ सुलभ पनि हुन्छ, धेरै महँगो पनि हुँदैन। त्यो सरकारले त यसलाई त निःशुल्कै भनेको छ।
निशुल्कै भनेको छ अहिले।
यदि पैसा नै तिरेको भए पनि अथवा जे भए पनि एउटा सबैले अहिले त कस्तो भने शिक्षा पनि महँगो भइदियो, अलिक राम्रो पढ्ने हो भने एकदम महँगो भइदियो। अब कति कतिको मानिसको 30देखि 40% उसको इन्कम जुनको उसको कमाइ छ त्यो त केटाकेटीको शिक्षामा जाने भयो तपाईँको, होइन? त्यसले गर्दाखेरि चाहिँ सार्वजनिक विद्यालय राम्रो भएछ भने त एउटा के छ भने सबैले सुलभ किसिमले राम्रो पाउने भयो।
भनेको शिक्षा छोराछोरीलाई जसरी हुन्छ राम्रो शिक्षा दिनुपर्छ भन्ने चेतना त अभिभावकमा रहेछ नि। सार्वजनिक शिक्षालाई नै सुदृढ गर्ने, सरकारले राम्रो अपनत्व लिने अथवा त्यसको स्वामित्व लिने हो भने चाहिँ अभिभावकलाई चाहिँ आफ्नो छोराछोरी सामुदायिक विद्यालयमा पढाउन त अप्ठ्यारो नलाग्नु पर्ने हो नि, होइन?
पर्दैन। अब अहिले त एउटा मानिसहरूमा के छ भने चाहिँ अङ्ग्रेजी बोल्यो भन्दैमा फेरि एउटा कुरा पनि हामीले भ्रममा पर्नुहुन्न। एउटा अङ्ग्रेजी राम्रो बोल्नु र लेख्नु सक्नु भन्दैमा त्यो राम्रो शिक्षा चाहिँ होइन, त्यसलाई नै राम्रो शिक्षा भन्नु मिल्दैन। कसैले अङ्ग्रेजी राम्रो लेख्न सकेन र बोल्नु नसके भन्दैमा त्यो खराब शिक्षा होइन। उसले चाहिँ चिन्तन गर्नु सक्ला, मनन गर्नु सक्ला, उसले चाहिँ धेरै विश्लेषण गर्नु सक्ला, उसले धेरै नयाँ कुराहरू भन्नु सक्ला, होइन? त्यो सक्छ कि सक्दैन, त्यो केटाकेटीमा त्यो क्षमता पलाएर आएको छ कि छैन त्यो हेर्नुपर्छ, होइन? कतिले त्यो अङ्ग्रेजी नै सब कुरा भन्छ नि, त्यो पनि ठिक होइन। त्यो पनि चाहिँ बाबुआमाले चाहिँ बुझ्नु पर्यो, मेरो छोराछोरीले चाहिँ राम्रोसँग बुझेको छ कि छैन, राम्रोसँग उसले विश्लेषण गर्नु सक्छ कि सक्दैन, राम्रोसँग उसले चाहिँ प्रश्न गर्नु सक्छ कि सक्दैन, आदि आदि कुराहरू, राम्रो नयाँ कुरा भन्नु सक्छ कि सक्दैन, भनेको कुरालाई उसले डिबेटमा ल्याउनु सक्छ कि सक्दैन अथवा छलफलमा ल्याउनु सक्छ कि सक्दैन, आदि आदि कुराहरू चाहिँ हेर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ।
अब अहिले पछिल्लो समय चाहिँ यो सामुदायिक विद्यालयहरू पनि निजीको प्रतिस्पर्धामा जानको लागि भनेर अङ्ग्रेजी सिकाउने, हामीले पनि अङ्ग्रेजी सिकाएका छौँ भनेर भन्न थालिरहेका छन्। यो चाहिँ कति सही देख्नुहुन्छ तपाईँ?
सामाजिक शिक्षा पनि अङ्ग्रेजीमा पढाउने गर्छ, मलाई चाहिँ यसमा चाहिँ आपत्ति छ। सामाजिक शिक्षा भन्ने कुरा चाहिँ कस्तो भन्थे, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा, आफ्नो गाउँघरको बारेमा, आफ्नो समाजको बारेमा, आफ्नो राष्ट्रको बारेमा केटाकेटीहरू कुरा गरेर सिक्ने कुरा हो यो तपाईँको। यो छलफल गरेर सिक्ने होइन। अङ्ग्रेजीमा पढाउँदाखेरि उसले आफ्नो मनको कुरा कसरी राख्न सक्छ, त्यो शिक्षकले नै कसरी राम्रोसँग बुझाउन सक्छ, यो कुरा त अत्यन्त भन्नुहोस् न निजी कुराहरू हो, त्यहाँ कुराहरू हुन्छ त्यहाँ। त्यस कारण यो कुराहरू चाहिँ पनि भइरहेको छ क्या। त्यस कारण चाहिँ सामाजिक शिक्षा कस्तो भइरहेको छ भने चाहिँ घोखन्ते विद्यामा गइरहेछ, अङ्ग्रेजीमा गर्ने घोखन्ते किसिमले बुझेको हुँदैन। त्यो चाहिँ वास्तवमा हामीले त्यसलाई चाहिँ प्रोत्साहन गर्नै हुँदैन। अङ्ग्रेजी पढाउने भनेको चाहिँ नेपालीलाई होच्याएर अथवा नेपालीलाई पछाडि राखेर हुनुहुन्न भने अङ्ग्रेजी पढाऊ तर नेपालीलाई कमजोर पारेर होइन। पहिला त नेपाली नै बलियो हुनु पर्यो। के भन्छ भने जुन केटाकेटीको आफ्नो मातृभाषा चाहिँ बलियो छ त्यो केटाकेटीले अरू भाषा पनि सिक्नलाई सजिलो हुन्छ अरे तपाईँको। जसको आफ्नो मातृभाषा नै कमजोर छ त्यसलाई अरू भाषा सिक्न गाह्रो हुन्छ भन्छ। त्यस कारण पहिला त हामीले आफ्नो भाषै नेपाली वा आफ्नो जे भाषा हो त्यो भाषा नै बलियो पार्नु पर्यो, त्यसपछि अङ्ग्रेजी चाहिँ बलियो पार्दै लगौला। तर अब धेरै कुरा छ हेर्नुहोस्, यो अङ्ग्रेजी कहिलेदेखि पढाउने भन्ने कुरामा म पनि पहिला अङ्ग्रेजी नै पढाउने हो, तर मेरो विचारमा त अङ्ग्रेजी भनेको त 3 वर्ष 4 वर्ष पढाउँदाखेरि पनि राम्रोसँग पढाउन सकिन्छ भन्ने मेरो धारणा छ।
नेपालमा चाहिँ यो निजी विद्यालयहरू यसरी फस्टाउनुमा चाहिँ यो अङ्ग्रेजीको व्यापारले नै होला जस्तो पनि लाग्छ तपाईँलाई के लाग्छ?
त्यो पनि हो। त्यो अब बाउआमा केटा बाउआमाले पनि के देखेछ भने अङ्ग्रेजीको छ नि त संसारभर, निजीले चाहिँ जुन किसिमको उसले चाहिँ अङ्ग्रेजीको मिडियम बनाएर गरिरहेको छ त्यो सबै कुरा चाहिँ हामीले चाहिँ अनुकरण गर्नुपर्छ भन्ने छैन र गर्नु पनि हुन्न जस्तो लाग्छ मलाई। जस्तो मैले समाजशास्त्रको कुरा गरेँ नि, मैले त्यो त नेपालीमा आफ्नो मातृभाषामै पढाइ चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ।
त्यसले नै उसलाई बलियो बनाउँछ होइन?
बस बस आखिरमा तपाईँलाई माथि गएपछि त तपाईँको ल्याङ्ग्वेज कम्पिटेन्सी भन्दा पनि यो मान्छे कतिको चलाक छ, यसले कति कति चलाक छ, कति चाँडो टिप्छ है, यसले कस्तो प्रश्न गर्छ है, कस्तो विश्लेषण गर्छ, त्यो पो त हेर्छ त तपाईँको। अङ्ग्रेजी फर्र बढले त हेर्दैन नि त्यो त, त्यो हो नि त्यो तपाईँको हो, त्यस्तो सिकाउनु पऱ्यो केटाकेटीहरूलाई
अहिले हामीले जस्तो दुई खालको शिक्षा प्रणालीको कुरा गरिरहेको थियौँ, सार्वजनिक र निजी। अब शिक्षा ऐनको 8औं संशोधनपछि चाहिँ सरकारले अब गुठी अन्तर्गत मात्रै विद्यालयहरू सञ्चालन गर्न पाउने भनिएको छ। अब यो लागू भयो भने चाहिँ यसले नेपालमा जुन शिक्षामा निजीकरण बढ्दै गएको छ, हाबी हुँदै गएको छ, यसको चाहिँ अन्त्य हुन सक्ला के लाग्छ?
हो। वास्तवमा मेरो विचारमा सरकारको उद्देश्य त्यही जस्तो लाग्छ। अब धेरै नै निजीकरण भन्दा पनि धेरै नै व्यापारीकरण भयो तपाईँको, अति व्यापारीकरण भयो। अब यो त कस्तो हो भने 20-22 वर्ष त सरकार त निधारै बसेको जस्तो भयो। यसले गर्दाखेरि चाहिँ पनि धेरै नै व्यापारीकरण भयो। अब मेडिकल एजुकेसनमा देख्नुहुन्छ, धेरै धेरै अब धेरै एजुकेसनमा देख्नुहुन्छ तपाईँको कलेज लेभल, तपाईँ स्कुल लेभलमा चाहिँ विशेष गरेर स्कुल लेभलमा त्यो हुँदाखेरि चाहिँ यो हाम्रो बाबुआमालाई चाहिँ धेरै नै गाह्रो पनि छ। मैले भने नि अहिलेको महँगो पनि भयो। त्यस कारण चाहिँ यो उहाँहरूले चाहिँ गुठी भन्दाखेरि चाहिँ कस्तो भने ट्रस्टले चलाउने, यहाँ चाहिँ जे पैसा कमाए पनि त्यो पैसा चाहिँ कुनै कसैको पकेटमा जाने होइन, त्यो पैसा चाहिँ स्कुलमै जान्छ त्यो होइन।
गुठीमा चाहिँ?
अमेरिकातिर तपाईँको युरोपतिर धेरै प्राइभेट स्कुलहरू पनि यसो ट्रस्टले नै चलाउँछ तपाईँको। कसैले पनि त्यो व्यक्तिगत हिसाबले फाइदा गर्ने भन्ने चाहिँ धेरै नै कम स्कुल होला त्यो। धेरै जस्तो प्राइभेट स्कुलहरू पनि ट्रस्टमै चलाइन्छ तपाईँको। त्यस कारण चाहिँ वास्तवमा सरकारले चाहिँ यो व्यापारीकरण चाहिँ नहोस्, शिक्षा चाहिँ धेरै महँगो नहोस्, बाबुआमाले चाहिँ यसलाई चाहिँ तिर्न सक्ने जति होस् भन्ने हिसाबले नै यो गरेको हो। मेरो विचारमा यसले सुधार ल्याउँछ जस्तो लाग्छ।
तर हामीले चाहिँ सुधार ल्याउँछ भनेर अपेक्षा गर्दै गर्दाखेरि शिक्षा ऐन आएको 7 महिना हुन लागिसक्यो, अहिलेसम्म सरकारले नियमावली पनि ल्याउन सकिरहेको छैन। भनेपछि नीति बनाउने तर त्यसलाई कार्यान्वयन गर्ने तहमा लैजान चाहिँ सरकारको पनि तदारुकता त्यति देखिँदैन। यो के समस्या देख्नुहुन्छ यहाँ?
हेर्नुहोस्, नेपाल जस्तो सबै सरकारलाई जुन रिसोर्सेसहरू जुन आफूसँग भएको भन्नुहोस् न बजेट त सबैको लिमिटेडै हुन्छ तपाईँको होइन। अथाह पैसा त अमेरिकामा पनि हुँदैन।
हो,
त्यो पैसालाई कसरी लगानी गर्नुपर्ने कुरा हो तपाईँको। उहाँहरूले नचाहिने कुरामा कटौती गरेर यहाँ हामीले देख्छौँ अहिले पनि नाम नलिउ धेरै कुरामा ठाउँमा सरकारले कटौती गर्नु सक्छ तपाईँको। त्यो कटौती गरेर भए पनि शिक्षामा चाहिँ प्रशस्त पैसा चाहिँ दिनुपर्छ तपाईँको। नेपाल भनेकै नेपालमा बस्ने हामी जनता त हो नि, त्यो जनता चाहिँ भोलि गएर राम्रोसँग पढेको छ भनेछ भने त यसले नै विकासको लागि चाहिँ विकासमा चाहिँ धेरै मद्दत गर्न सक्छ।
होइन? त्यसैले त कति ठाउँमा कटौती गरेर पनि शिक्षामा त लगानी गर्नुपर्छ। अलिकति कमिटमेन्ट भन्छ नि तपाईँको, त्यो चाहिँ चाहिन्छ। यो त अब प्रधानमन्त्री स्तरबाटै पनि त अलिकति होइन हामी यसो शिक्षामा यसो जान्छौँ। पहिल्यै सुरु हामीले के गर्यौँ, शिक्षामा यति दिने भनेर हामीले छुट्याउनु पर्यो, बाँकी कुरा चाहिँ अरूहरूमा छुट्याउनु पर्यो जस्तो लाग्छ मलाई।
र यहाँले भन्नुहुन्छ शिक्षामा लगानी बढाउनुपर्छ भनेर। अन्तर्राष्ट्रिय अभ्यासहरू, हामी जस्तो विकासोन्मुख मुलुकका अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्ने हो भने पनि नेपाल सरकारले पनि प्रतिबद्धता जनाएको छ, शिक्षामा कम्तीमा 20% बजेट, टोटल बजेटको 20% छुट्याउने भनिएको छ।
हो,
तर पछिल्लो समय ट्रेन्ड हेर्दै जाने हो भने शिक्षामा घटिरहेको छैन, 17, 12, अहिले 11.06%, समग्रमा बढी होला तर प्रतिशतमा चाहिँ घटिरहेको छ। शिक्षा नै प्राथमिकतामा नपरेको हो कि अथवा के देख्नुहुन्छ तपाईँ यसको चाहिँ विश्लेषण गर्दाखेरि?
तपाईँले भन्नुभएको पनि कुरा ठिक हो। यो कता कता मलाई पनि मैले पनि भन्ने गर्थेँ, कता कता चाहिँ राज्य चाहिँ शिक्षाको कमिटमेन्टबाट चाहिँ पछि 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 सरेको हो कि शिक्षा र स्वास्थ्यकोबाट चाहिँ सबभन्दा पहिला नै शिक्षा र स्वास्थ्य विचार गर्नुपर्छ भन्छु म त तपाईँको सबभन्दा, किन यही जनताको लागि हामी राज्य नै यो जनताको लागि हो, एउटा भौगोलिक एउटा स्पेस मात्रै राज्य होइन, जनता हो तपाईँको। त्यो जनता चाहिँ पढे लेखेका स्वस्थ जनता छ भने यसले नै प्रगतिमा ठुलो योगदान दिन्छ। त्यस कारण लगानी नै यसमा चाहिँ शिक्षामा चाहिँ लगानी चाहिँ राम्रोसँग हुनुपर्छ। तपाईँले कि 20% भन्नु भने कति राष्ट्रले त 20% भनेको त अझ त उनीहरूको संविधानमै लेखेको छ तपाईँको, होइन? यहाँ पनि हुनुपर्छ भन्ने मेरो भनाइ। बरु कति काट्नुपर्ने धेरै ठाउँ देख्छु मैले, त्यो डिबेट गरेर चाहिँ त्यो काटेर चाहिँ शिक्षामै लगानी चाहिँ हुनु,
हामीसँग बजेटकै कमी त होइन नि, होइन? जस्तो अहिले पनि सरकारले जुन विद्यालय क्षेत्र विकास कार्यक्रम भनेर एसएसडीपी ल्याएको छ, यसको लागि 10 खर्बको बजेट छ सरकारसँग। बजेटको कमीले त शिक्षाको सुधार हुन नसकेको त होइन होला नि। मेन कुरा इच्छा शक्ति र तदारुकता त होला नि सरकारको, होइन?
त्यो पनि हो तपाईँको। र अर्को एउटा कुरा त के छ भने चाहिँ कोही बेला कोही बेला त बिचरा पनि भन्छु सरकारलाई म, उसले लगानी गरेको अनुसार पनि आइरहेको छैन। अब पैसा खर्च गरेको छ तर स्कुलमा त पढाइ हुनु पर्यो नि त, जुन किसिमको पढाइ हुनुपर्ने त्यो कति ठाउँमा भइरहेको छैन। सरकारको तलब गइरहेको छ, सरकारको त्यहाँ रकम लगानी भइरहेको छ, तर त्यसबाट त जति खालको पढाइ हुनुपर्ने केटाकेटीले पाउनुपर्ने हो, अब विभिन्न कारणले होला, म्यानेजमेन्टको कारणले होला, सुपरभिजनको कारणले होला, जुन किसिमको त्यहाँको जिल्ला शिक्षक अधिकारीहरू सुपरभाइजरले हेर्नुपर्ने त्यो हेर्नु सक्नु भएन होला, जुन हेडमास्टरले हेर्नु सक्नुपर्ने त्यो हेर्नु सक्नु भएन, जुन पढाइ हुनुपर्ने त्यो पढाइ भइरहेको छैन।
लगानी भइरहेको छ।
त्यही कारण सरकारको लगानी भए पनि
सबैभन्दा ठुलो कुरो यहाँको कुराबाट मैले के बुझेँ भने सबैभन्दा ठुलो कुरो शिक्षामा चाहिँ अनुगमन र नियन्त्रण छैन।
त्यो असाध्यै आवश्यक छ, असाध्यै। त्यो चाहिँ हाम्रो 2004 को हामीले त्यो ठुलो अध्ययन गरेको थियो 2004मा। त्यसमा के भन्छ भने त्यो अनुगमन भन्ने जुन छ नि, सुपरभिजन अनुगमन, त्यो भन्ने कुरा नै प्राय प्राय त्यो ढलिसक्यो। हुन त माओवादी युद्धमा पनि त्यो अलिकति त्यसले इफेक्ट पार्यो, तर अहिले पनि जुन किसिमको हुनुपर्ने स्कुल स्कुलमा गएर चाहिँ सुपरभाइजरहरू पुग्नुपर्ने, खालि पढाइ भयो कि भएन मात्रै होइन कि तिमीले के पढाइ गरिरहेछौ, कसरी पढाइ गरिरहेको छ, त्यसको पनि अनुगमन हुनुपर्ने, त्यो चाहिँ भइरहेको छैन भन्ने देख्छु।
तर संयन्त्र छ नि हामीसँग अनुगमन गर्ने संयन्त्रहरू, जिल्ला शिक्षा अधिकारीको भनौँ।
छ। तर कति उहाँहरू चाहिँ प्रशासनिक कार्यमा चाहिँ उहाँहरू चाहिँ व्यस्त, यो काममा चाहिँ कमजोर देखिरहेको छ उहाँहरूको। अब उहाँ अनेक कारण होला, तर सुपरभिजन जुन भन्नुभयो तपाईँको, यो चाहिँ हामीले बलियो बनाउनै पर्छ।
हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। फेरि पनि एउटा सुझाव म लिन चाहन्छु यहाँको तर्फबाट। नेपालको सार्वजनिक शिक्षालाई चाहिँ माथि उठाउनको निम्ति, सबैको पहुँच पुग्ने सार्वजनिक विद्यालयलाई चाहिँ अझ सुदृढ गर्नको निम्ति सरकारको तर्फबाट र नागरिक स्तरको तर्फबाट गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ, यहाँको सुझाव के हुन्छ?
अब म विशेष गरेर नागरिकबाट भन्छु, नागरिकहरूले चाहिँ त्यो आफ्नो गाउँघरमा भएको, टोलमा भएको, सहरमा भएको सार्वजनिक विद्यालयप्रति चाहिँ उहाँहरूको चाख हुनु पर्यो। वास्तवमा प्रजातन्त्रलाई बलियो पार्ने एउटा ठुलो माध्यमै हो यो सार्वजनिक विद्यालयहरू तपाईँको। यी केटाकेटीहरूले चाहिँ भोलि गएर चाहिँ कस्तो खालको नागरिक हुन्छ भन्ने कुरा त सिक्ने ठाउँ हो यो तपाईँको। त्यही भन्नुहोस् न उमेरका केटाकेटीहरू भेटेर पछि त्यही ठुलो हुने, त्यही सिटिजन हुने नि त, त्यही नागरिक हुने हो त नि। त्यही कारण चाहिँ पहिला सुरु नागरिकहरूको त्यसमाथि विश्वास हुनु पर्यो, त्यसमा बलियो हुनु पर्यो होइन सार्वजनिक विद्यालयप्रति। उतापट्टि चाहिँ सरकारले पनि यसको अब त निजी आइरहेको छ नि, हामी यसमा किन गर्नु, मेरो छोरा त निजीमा छ, यसमा किन गर्नु पर्यो भनेर हुनु भएन कि प्रथम उहाँहरूको ध्यानै सार्वजनिक विद्यालयलाई चाहिँ बलियो बनाउने, चुस्त पार्नेमा हुनु पर्यो। यसको लागि चाहिँ सबभन्दा कुरो चाहिँ त्यहाँ पढाइ चाहिँ हुनु पर्यो। म भन्छु पढाइ चाहिँ हुनु, कति ठाउँमा पढाइ नै भएन, पढाइ चाहिँ हुनु पर्यो र पढाइ सुचारू रूपले हुनु पर्यो, राम्रोसँग हुनु पर्यो। त्यो पढाइ भएको छ कि छैन अनुगमन राम्रोसँग हुनु पर्यो, होइन? त्यसपछि जति सकिन्छ उहाँहरूले चाहिँ आफ्नो जुन स्रोतहरू दिनुपर्ने हो त्यो पनि दिनु पर्यो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा सार्वजनिक शिक्षाको महत्व र यसको प्रभावकारिताका विषय उठान गर्यौं। विश्वव्यापी निशुल्क शिक्षाको पहुँच पुर्याउन, सबै बालबालिकाका लागि समान अवसर सुनिश्चित गर्न, समाजमा वर्ग विभेदको अन्त्य गरी एकीकृत गर्न, नागरिकलाई निश्चित मूल्यसहित राष्ट्रियताको भावनाको विकास गर्न र हाम्रा सामाजिक अवस्थाहरू सुधार्न सार्वजनिक शिक्षाको विकल्प छैन। तसर्थ सरकारको प्राथमिकता समुदायको अपनत्व वृद्धि सँगसँगै नियमन र अनुगमन प्रणालीलाई चुस्त बनाउने हो भने सामुदायिक विद्यालयहरू अब्बल बन्नेछन् र बन्दै पनि छन्। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।